प्रश्न पनि मिसिएको छ जस्तो लाग्छ। पहिलो कुरा मातृकाजीको प्रश्नबाट जाउँ कि जस्तो लाग्यो मलाई। एउटा जेठ 2 गते फर्किने या नेकपा एमाले भित्रको समस्या कसरी समाधान गर्ने भन्ने, एमाले भित्रको समस्या यो राष्ट्रिय चासो सरोकारको विषय हुनुपर्ने थिएन यदि प्रणालीमै घात गर्ने स्तरमा हुँदैन थियो भने, प्रणालीकै धज्जी उडाउने खालको हुँदैन थियो भने, प्रणालीका मूल्य मान्यता नै धज्जी उडाउने खालको हुँदैन थियो भने। र यो त कस्तो भयो भने सामान्य एउटा इस्युको कुरा होइन, कर्णालीमा फ्लोर क्रस गराइयो। संसदीय व्यवस्थामा फ्लोर क्रस गर्ने कुरा लोकतन्त्रमा अस्वाभाविक, असाधारण, अनैतिक र अपराधपूर्ण मानिन्छ, दण्डनीय मानिन्छ त्यो दलीय हिसाबले। कर्णालीमा त्यही हो। त्यसै गरी रामबहादुरजी यहीँ हुनुहुन्छ, पार्टीले उहाँलाई उम्मेदवार बनायो र हाम्रै पार्टीभित्रका केही मानिसहरू विपक्षीहरूसँग मिलेर साँठगाँठ गरेर त्यो साँठगाँठको अगुवाईकर्ता भएर स्वतन्त्र व्यक्तिको रूपमा एउटा पार्टी कार्यकर्तालाई बागी विद्रोही बनाएर पदको प्रलोभनमा उसलाई पनि इमान आदर्शबाट च्युत गराएर, यो नेताहरूले गराउनु हुने काम होइन। कार्यकर्तालाई प्रलोभन दिएर, पदको प्रलोभन देखाएर आदर्श च्युत गराउने यो अत्यन्तै अनैतिक काम हो। त्यो गराएर आफ्नो पार्टीको क्यान्डिडेटलाई हराएर, त्यो आफ्नै इनिसिएसनमा हराएको छ, अरूलाई पनि समेट्ने काम त्यहीँबाट भएको छ। र समानान्तर कमिटीहरू बनाउनेदेखि लिएर पार्टीको कसरी ध्वस्त गर्न सकिन्छ, पार्टीका सांसदहरूलाई अनुपस्थित गराएर सरकार ढाल्ने प्रयास सबैले देखाएको छ। केपी ओली अलिकति कतै मन पर्दैन भने कसैलाई मन पर्दैन होला, तर पनि यो कुरा अनुपस्थित गराउने कुरा, सङ्गठित ढङ्गले अनुपस्थित गराउने कुरा लोकतान्त्रिक प्रणाली र आचरण अनुसार भएन भन्ने कुरा त लोकतन्त्र मान्ने मान्छेले त भन्नुपर्छ होला, भन्नुपर्ने विषय होइन र। यो कसैले भन्नुपर्ने कसैले भन्न नहुने विषय हो र। एउटा स्ट्यान्डर्ड त राख्नु पर्ला नि, एउटा मापन त हुनु पर्ला नि। त्यो कुनै मापक नहुने, कुनै स्ट्यान्डर्ड नहुने र लोकतन्त्र भनेको छाडातन्त्र, अराजकतन्त्र त्यो त होइन। लोकतन्त्र भनेको त एउटा अनुशासित व्यवस्थित प्रणाली हो। लोकतन्त्र भनेको कानुनको राजमा चल्ने प्रणाली हो, त्यसलाई धज्जी उडाउने काम। यसको समाधान हामी गर्छौँ र पार्टी, तपाईँले सोधे जस्तै पार्टी अनुशासनहीन र अराजकतामा पार्टी चल्दैन। त्यसकारण पार्टीलाई अनुशासनहीनता र अराजकताको यो फोहोरी खेल मैदान जस्तोबाट एउटा सिद्धान्त आधारित, सिद्धान्तनिष्ठ, गन्तव्यनिष्ठ, सङ्गठित, अनुशासित, सक्रिय संस्थाको रूपमा विकास गर्नुपर्छ। त्यो काम नेकपा एमाले गर्नेछ भन्ने कुरा म जानकारी गराउन चाहन्छु।